अब ट्रान्सप्लान्ट कस्तो व्यक्तिहरूलाई चाहिन्छ भन्दाखेरि त्यही पेटमा पानी जम्यो, लिभर खराब भएर जन्डिस अथवा मुखबाट रगतको बान्ता भयो अथवा लिभरको क्यान्सर भयो अथवा पेटमा छातीमा पानी जम्यो, लिभर खराब, यस्तो व्यक्तिहरूको यदि कुनै लक्षण देखिएको छ भने बचाउन एउटै उपाय भनेको कलेजो प्रत्यारोपण हो। अब यो केही उदाहरणहरू जस्तै अब रक्सी खाएर अब एकातिर एउटा एडल्टको छ, उहाँको एगेन अल्कोहलले नै लाइक पेटमा पानी सुन्निएर हामीले ट्रान्सप्लान्ट गरेर अहिले राम्रो हुनुभएको छ। यो भनेको एउटा बच्चाको हो, बच्चालाई पनि लिभर खराब त डेफिनेटली not रक्सी खाएर, यो बच्चामा हुने जन्मजात हो जसलाई बिलियरी एट्रेजिया भन्छ, त्यसले गर्दाखेरि पेट सुन्ने हो। अनि पेट सुन्निने यस्तो पानी जम्ने अरू पनि कारणहरू हुन्छ, तर सबभन्दा कमन कारण भनेको लिभर खराब हुने। सो लिभर खराबको कारण छ भने यस्तो व्यक्तिहरू बच्चाहरूको लाइफ बचाउनु भनेको कलेजो प्रत्यारोपण हुन्छ। सो एगेन यो पानी जम्नेलाई हामी एसाइटिस भन्छौँ। यो भइसकेपछि एकपल्ट यो पानी जम्ने भएपछि यस्तो व्यक्तिहरू युजली 50% 1देखि 2 सालमा यदि ट्रान्सप्लान्ट गऱ्यो भने तिनीहरूको मृत्यु हुन्छ, यदि ट्रान्सप्लान्ट गऱ्यो भने डेफिनेटली तिनीहरू बाँच्न सकिन्छ। अब नेक्स्ट कुरा मेडिकल ट्रिटमेन्टको बारेमा डाक्टर साहबहरूले भनिसक्नु भएको छ। अब मेरो के छ भन्दाखेरि कसरी ट्रान्सप्लान्ट गर्दाखेरि के यो ट्रान्सप्लान्ट हो के कसरी गरिन्छ त्यसको बारेमा। सो यतातिर लिभर ट्रान्सप्लान्ट भनेको के भन्दाखेरि यतातिरको सबभन्दा लिभर सिरोसिस भएर बिग्रिएको लिभर यस्तै देखिन्छ। सो यो लिभर सिरोसिस हो। बिचको भनेको लिभर दिने व्यक्तिको लिभर हो, नर्मल लिभर। अनि ट्रान्सप्लान्टमा हामी पुरै लिभर निकालेर सर्जरी गरेर पुरै लिभर निकालेर त्यसपछि दिने व्यक्तिबाट युजली आधी जति लिभर निकालेर त्यसपछि एगेन त्यही व्यक्तिको बिरामीको लिभर लगाएको अवस्था, यसैलाई लिभर ट्रान्सप्लान्ट अथवा कलेजो प्रत्यारोपण भन्छ। एगेन यो दिने व्यक्तिको लिभर एउटै हुन्छ बडीमा, यसलाई हामीले सर्जरी गरेर दुई पार्टमा डिभाइड गरेर depending on the conditions right अथवा लेफ्ट लोब बिरामीमा लगाउने गर्छौँ। अब दिने मान्छे कस्तो हुन्छन् भन्दाखेरि त्यसको आधारमा लिभर ट्रान्सप्लान्टलाई दुई किसिममा डिभाइड गर्न सकिन्छ। जीवित व्यक्तिबाट कलेजो लिएर गर्ने ट्रान्सप्लान्टलाई लाइभ ट्रान्सप्लान्ट भन्छ, अथवा ब्रेन डेथ भइसकेपछि त्यस्तो व्यक्तिहरूबाट कलेजो लिएर ट्रान्सप्लान्ट गर्नेलाई ब्रेन डेथ अर्गन डोनेसन भन्छ। अब पहिला जीवित व्यक्तिको कुरा गर्दाखेरि कस्तो कस्तो व्यक्तिहरूले कलेजो दान गर्न सक्छन् भन्दाखेरि 18देखि 55 सालको एज भएको, 18 भनेको एउटा लिगल एज त्यो, अनि 55 किन राख्यो भन्दाखेरि त्योभन्दा बढी एज राख्यो भने डोनरमा अलिक समस्या हुने, मेडिकली समस्या हुने बढी चान्स हुन्छ, त्यसैले हामी 55भन्दा बढी राख्दैनौँ। अर्को भनेको ब्लड ग्रुप म्याच ट्रान्सप्लान्ट भयो भने त्यो राम्रो हो, तर कुनै कुनै अवस्थामा ब्लड ग्रुप म्याच नभएको अवस्थामा पनि ट्रान्सप्लान्ट गर्न मिल्छ। तेस्रो कुरा भनेको यो दिने भनेको एकदमै कमन, लाइक जहिले पनि फोन आउँछ डाक्टर साहब यो लिभर मिलाइदिनु पऱ्यो, यताबाट ल्याइदिनु पऱ्यो, उताबाट ल्याइदिनु पऱ्यो, यति पैसा दिन्छु त्यति पैसा दिन्छु, यो सबै इलिगल हो। यस्तो गर्न लाइक मानव बेचबिखन भनेर क्रिमिनल अफेन्स आउँछ। सो यो एकदमै इलिगल हो। अनि तपाईँहरूले लाइक ट्रान्सप्लान्ट गर्दाखेरि हामीले लाइक जो पनि डोनर हुन्छ आफ्नो गाउँपालिका नगरपालिकाबाट रिलेसनसिप प्रुभ गरेर ल्याउनुहोस् भनेर भन्छौँ। त्यो गर्दाखेरि ध्यान दिनु पऱ्यो। अन्नेसेसरी कोही जस्तै कुनै पनि व्यक्तिको घरमा काम गर्ने मान्छे छ भने त्यसले दिन मिल्दैन, त्यहाँ दिने व्यक्ति घर परिवारकै हुनुपर्छ। त्यसपछि अब यो केही मेडिकल क्राइटेरियाहरू छन्, जस्तै त्यसलाई कुनै लिभर डिजिजहरू हुनु भएन अनि तिनीहरू छन्। ब्लड ग्रुपको हेर्दाखेरि जसरी कुन कुन व्यक्तिले कुन कुन ग्रुपको व्यक्तिलाई दिन मिल्छ भने यो सिम्पल लाइक ब्लड ट्रान्सफ्युजन जस्तै ए ग्रुपको व्यक्तिलाई डोनर ए अथवा ओ ग्रुपले दिन मिल्छ, बी ग्रुप बिरामी छ भने उसलाई बी अथवा ओ ग्रुपको, ओ ग्रुपलाई ओ ग्रुपले मात्रै, अनि एबी ग्रुप छ भने जुनसुकै ग्रुपले पनि दिन मिल्छ। पोजिटिभ र नेगेटिभले लिभर ट्रान्सप्लान्टमा खासै फरक पर्दैन। सो ब्लड ग्रुपको आधारमा लिभर ट्रान्सप्लान्टले तिन किसिमले हामी डिभाइड गर्न सक्छौँ। एउटा ब्लड ग्रुप म्याच भएको ट्रान्सप्लान्ट, जसलाई ब्लड ग्रुप एबिओ कम्पेटेबल भन्छ। अर्को ब्लड ग्रुप म्याच नभएको ट्रान्सप्लान्ट जसलाई एबिओ इन्कम्पेटेबल, अनि अर्को भनेको स्वाप। स्वाप भनेको सिम्पल वर्डमा सुन्दाखेरि यसलाई एक्सचेन्ज भन्न सकिन्छ। त्यो भनेको जस्तै अब यतातिर हेर्दाखेरि एकजना बिरामी छन् जसको ब्लड ग्रुप ए छ, उसको दिने मान्छे बी छ, आफै आफै उनीहरू म्याच हुँदैन। तर अर्को ग्रुप हेर्दाखेरि बिरामी चाहिँ बी ग्रुपको छ, दिने मान्छे ए ग्रुपको। सो एक अर्कामा एक्सचेन्ज गऱ्यो भने मिल्छ, एउटाको डोनरले अर्को बिरामीलाई अनि अर्कोको डोनरले अर्को बिरामीलाई दिँदा यो लिगली भ्यालिड र अप्सन्स हो। एन्ड यसमा एउटै कुरा हो, ट्रान्सप्लान्ट गर्दाखेरि चारजनाकै ट्रान्सप्लान्ट एकैपल्ट लजिस्टिकली अलिकति डिफिकल्ट गर्नु पर्यो। त्यसपछि यदि धेरै मान्छेको हुन्छ like blood group match donor फ्यामिलीमा छैन भने के गर्ने भने एउटा स्वाप ट्रान्सप्लान्ट, अर्को blood group non match transplant, अर्को भनेको ब्रेन डेथबाट जुन अर्गन पाउँछ त्यस्तोबाट लिस्टिङ गर्न सकिन्छ। अब रिलेसनसिप फ्यामिली मेम्बर भन्नाले के बुझिन्छ भन्दाखेरि नेपाल सरकारले यतिको रिलेसनलाई फ्यामिली मेम्बर मानेछ। सो यो रिलेसनभित्र पर्ने जो पनि व्यक्तिले कलेजो प्रत्यारोपणको लागि अङ्गदान गर्न सकिन्छ। स्पेसली म्यारिड र धर्मपुत्र अथवा धर्मपुत्रीको उसको कन्डिसनमा